गत कार्तिक 17 गते राति गएको विनाशकारी भूकम्पले क्षति पुर्याएका रुकुम पश्चिमका गाउँहरू मध्येको एक सानीभेरी गाउँपालिकाको गोलचौरका स्थानीयहरूले आफ्ना लागि आफै र आफ्नै लगानीमा स्थायी आवास निर्माण गर्न जुटिरहेका छन्।
साउकार आएर धरौटी जग्गा ढाकेर घर बनाउनु पर्ने भयो र टहरामाथि कति बच्चा बच्ची बेपत्ता पर्यो भनेर एउटा किस्त तिर्ने रुपियाँ नभए पनि हैरान हुने भयो। केही खाने लाउने पनि अवस्था अलि गुम्तिरैमा थियो, पैसा पनि नै, कमाउने मान्छे पनि नै।
7 महिना भयो भूकम्प गयो, के गर्ने अनि त्यही होइन कमाइन, अब कारिन घर हाल्ने अनि इन्डिया जाने कमाउने तिर्ने।
भूकम्पका कारण घरबासविहीन हुनेको संख्या रुकुम पश्चिममा 32,996 रहेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। यसमध्ये सानीभेरी गाउँपालिकामा 6,074 छन्। भूकम्प पीडितले हालसम्म अस्थायी टहरामा जसोतसो दैनिकी गुजारिरहेका छन्। सरकारले पुनर्निर्माणको योजना ल्याउला र स्थायी आवास बनाउला भनेर पर्खिरहेका पीडितहरूमध्ये केहीले बर्खा कटाउन मुस्किल हुने देखेर लाखौं रुपैयाँ ऋण गरेरै घर बनाउन लागेको जनाएका छन्।
धरान एक्लै हाल्नसम्म त 10 लाख रुपियाँ लाग्यो। अब त्यसलाई ढोका पल्ला रङ रोपन लगाउने बेला 16-17 लाख रुपियाँ लागिन्छ। अब नगरौँ भने नहालौँ भने बस्ने कहाँ हो।
पहिले भएको कच्ची घर भूकम्पले भत्काइदिएपछि अब भूकम्प प्रतिरोधी घर बनाउनुको विकल्प छैन। तर कति लागतमा कस्तो घर बनाउने भन्ने बारे सरकारले स्पष्ट योजना नल्याउँदा स्थानीय सिप र शैलीको प्रयोग गरेरै घर बनाउन लागि हो।
प्राविधिक अहिलेसम्मलाई यहाँ आएका छैनन्, आफ्नै अब मिस्त्री सिपकला देखाएर हामी गर्दैछौँ।
ऋण गर्न सक्ने केहीले घर बनाउन सुरु गरे पनि धेरैको भने टहराकै बास छ। कहिले चिसो त कहिले गर्मी, अनि अब चाहिँ झरीले सताउने डर पालेर कठिन दैनिकी गुजार्न पीडितहरू बाध्य छन्।
हाम्रो घर बनाउने क्षमता पनि छैन, बुढाले आँखा देख्दैन, म 60 वर्ष भइगएँ, छोरा सानो छ एउटा, कता कता अनुहारले अन्नु धुन्नु छ कि हामी त बुढाबुढी त्यसै टहरामा मर्ने भयौँ।
भूकम्पका कारण घरबासविहीन भएका पीडितलाई सरकारको आगामी योजना कस्तो हुन्छ भन्ने पर्खाइ छ। अनि घर बनाउन आँटेकाहरूलाई चाहिँ सरकारले ल्याउने पुनर्निर्माणको योजनामा आफूहरूको घर पर्छ कि पर्दैन भन्ने अलमल छ।
गाउँपालिकाको नीति र कार्यविधिमा रहेर तपाईँले चाहिँ आफ्नो भवन निर्माण गर्नुहोस्। त्यो मापदण्ड अनुसार काम गर्नुभयो भने हामीले आउने सेवा सुविधा, हामीले दिने सेवा तपाईँलाई पक्कै पनि दिनेछौँ।
अब सरकारले बनाउने पुनर्निर्माणको योजनाभित्र यी घरहरू पर्छन् कि पर्दैनन् र उनीहरूको स्थायी आवास निर्माणको आवश्यकतालाई कसरी परिपूर्ति गर्न सकिन्छ, यसतर्फ सरकारले आगामी दिनमा सोच्न र उपयुक्त योजना बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, गोलचौर, सानीभेरी, रुकुम पश्चिम।